सीमा सुरक्षाको विषयलाई लिएर, सीमाका कुराहरूलाई लिएर, यता सुकुम्बासी बस्तीका कुराहरू लिएर र यतापट्टि अध्यादेशका कुराहरू, यिनी समग्र विषयलाई चाहिँ डाक्टर महेन्द्र जङ शाहले चाहिँ कसरी हेर्नु भएको छ, यहीँबाट सुरु गरौँ।
यो सरकार, मैले धेरैचोटि भनिसकेको छु कि यो विषयमा चाहिँ यो सरकार काङ्ग्रेस एमाले माओवादीको 35 वर्षको पातकताको मेकानिकल रिप्रोडक्सन हो। एक। दुई, यो सरकार क्याकिस्टोक्रेटिक र हेलोक्रेटिक आचरण मुताबिक यो औराफालिया सरकार हो, सुनप्रेमी सरकार हो। दुई। तिन, यो सरकार सञ्चालनको मुख्य आधार च्याट जिपिटी हो। त्यसकारणले यो सरकारबाट तपाईँले परिवर्तन, रूपान्तरण, विकास, जनप्रेम, राष्ट्रप्रेम र जनसेवा भन्ने परिकल्पनै नगर्नुहोस्। यिनीहरूको एउटा मात्र चाहिँ एजेन्डा चाहिँ के हो भन्नुहुन्छ भने कसरी अर्थ उपार्जन गर्न सकिन्छ, अर्थात् यिनीहरूमा फाइनेन्सियल एन्जाइटी छ। त्यस कारणले फाइनेन्सियल एन्जाइटी भएको कारणले यिनीहरूलाई चाहिँ औराफालिए अथवा सुनप्रेमी सरकारका रूपमा यसलाई परिभाषित गर्न सकिन्छ। यो सन्दर्भ भएको हुनाले यिनीहरूबाट परिवर्तन, रूपान्तरण र विकासको त परिकल्पनै नगर्नुहोस्, तपाईँ नगर्नुहोस्, किनभने यिनीहरूसँग त्यो योग्यता पनि छैन, क्षमता पनि छैन, दक्षता पनि छैन र यिनीहरू मुलुकका निमित्त यिनीहरू होइनन्। त्यो चाहिँ कन्क्लुजन गर्नुहोस्। अनि कसले गाली गर्यो, कसले समर्थन गर्यो, कसले क्यारे यसमा विमति राख्यो भन्ने प्रश्नै नगर्नुहोस्। जुन पार्टीका कार्यकर्ता आमालाई सम्बोधन दिएर गाली गर्छन् अनि त्यो पार्टीको नेतालाई नेता मान्ने, अनि जसले चाहिँ आमालाई सम्बोधन गरेर गाली गर्छ त्यसलाई मान्छेका रूपमा परिभाषित गर्ने, त्यसलाई मतदाताका रूपमा परिभाषित गर्ने र तिनीहरूले गरेको त्यो मामु भन्ने जुन गाली छ त्यो गालीमा रमाउनेलाई राजनीतिक दल मान्नेलाई के भनिन्छ?
अब होइन, यो समग्र कुरा गरिरहँदा नि अहिलेको सरकारले चालेका जति पनि कदमहरू छन् नि, जस्तो अध्यादेशको कुराले एकातर्फ चर्चा, अर्कोतर्फ विरोध पनि भयो, सुकुम्बासी हटाउने विषयमा पनि त्यही रह्यो। अहिलेको यो टोटालिटीको यो कामलाई चाहिँ कसरी निहाल्नु भएको छ? तर आम नेपाली जनताले तारिफ पनि गरेका छन्।
होइन, त्यही त होइन, यता सुन्नुहोस्, जसले तारिफ गर्ने आधारहरू चाहिन्छ क्या तपाईँको। म एक दुईवटा, यो सरकारले अहिलेसम्म सरकारका हैसियतबाट गर्ने कुनै पनि क्रिया गरेको छैन। जस्तो तपाईँले भनेकै विषय सुकुम्बासी बस्ती सिंहदरबार जल्दाखेरि सेना परिचालन गरेन, अनि सुकुम्बासी बस्तीमा के अरे सेनाको उपस्थिति चाहिँ निम्त्यायो। सुकुम्बासीमा होलान्, म पनि त्यो सुकुम्बासी नेपालमा सुकुम्बासी छैनन् भन्ने कुरामा चाहिँ म पनि विश्वस्त छु, किनभने नेपालमा सुकुम्बासीको स्थापना हामी नेपालमा मात्रै होइन नि। तपाईँले एउटा नोट गरेर राख्नुहोस्, म तपाईँलाई अहिले रिफरेन्स पनि दिन्थेँ। अनि संसारमा कम्युनिस्टहरूले सुकुम्बासीको सुरुवात कम्युनिस्टहरूबाट भएर छ, बुझ्नुभयो नि। सहरमा आलिसान बङ्गला बनाउने अनि सरकारी जग्गा हडप्ने प्रक्रियाको प्रारम्भ चाहिँ कम्युनिस्टहरू लेफ्टबाट भएर छ, बुझ्नुभयो नि। नेपालमा ऊहरू छैनन्, सुकुम्बासीहरू छैनन् भन्ने कुरामा म पनि विश्वस्त छु। तर त्यहाँ प्रयोग भएको जुन विधि, प्रक्रिया, पद्धति, उनीहरूको के अरे नाम नामेसी, तिनीहरूको विभाजन, अब यति लामो समयसम्म तपाईँले चाहिँ के अरे अहिले त सुकुम्बासीका नाममा के भयो भन्नुहुन्छ भने अपराधीहरूलाई संरक्षण गर्ने काम भयो क्या। वास्तवमा जो हुकुमबासी थिए सुकुम्बासीको नाममा जुन बर्मलुट मचाएका थिए नि, तिनीहरूले उन्मुक्ति प्राप्त गर्ने गरी यसले क्रिया गर्यो क्या, बुझ्नु भएन। सुकुम्बासीको हकमा त्यो विषय र महान्यायाधिवक्ताको विषयमा त तपाईँले महान्यायाधिवक्ताको बायोडाटा, महान्यायाधिवक्ता हुनुभन्दा अगाडिको बायोडाटा, महान्यायाधिवक्ता भइसकेपछिको बायोडाटा दुईवटा सँगै राखेर हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी कस्ताहरूको पार्टी रहेछ, यिनीहरू कस्तो विवेकमाथि विश्वास गर्दो रहेछ, त्योबाट सबै चिज छर्लङ्ग हुन्छ। अनि अर्को विषय चाहिँ यिनीहरूले जुन अध्यादेश ल्याए नि, लोकतन्त्रमा अध्यादेश ल्याउनु भनेको निरङ्कुशता र तानाशाहीको प्रतिबिम्ब हो। कुनै पनि लोकतान्त्रिक सरकार र सुशासनयुक्त सरकार र प्रजातान्त्रिक सरकारहरूले संसद जीवित रहेकै बेला के अरे अध्यादेशबाट शासन सञ्चालन गर्दैन। त्यस कारण अरू के गरेका छन्? अब तपाईँको त अर्को विषयका सन्दर्भमा पेट्रोलको मूल्य बढेको त तपाईँ पनि जति जानकार हुनुहुन्छ म पनि त्यति जानकार छु। भारतको हैसियत, श्रीलङ्काको हैसियत, बङ्गलादेशको हैसियत, अफगानिस्तानको हैसियत एकचोटि हेर्नुहोस्। हाम्रो पेट्रोलको मूल्य बढेको प्रश्न हेर्नुहोस्, अहिले भन्सारका विषयमा उठेका प्रश्नका सन्दर्भमा हेर्नुहोस्। त्यो के अरे एउटा गोलबेडा ल्याउँदा कर लगाउने उद्देश्य के हो? अनि गोलबेडा ल्याउँदा कर लगाउने, एउटा सर्ट ल्याउँदा सर्ट, एउटा कपडा ल्याउँदा एक सरो कपडा ल्याउँदा चाहिँ कर लगाउने सरकारले नागरिकलाई दिएको अनुभूति के छ? अनि विदेशसँग ऋण लिने सम्झौता गरेको विषय त जगजाहेरै छ। अनि यिनीहरू को हो रहेछ? मैले तपाईँलाई संक्षेपमा भने, हिजो अस्ति कतातिर सांसदहरूको के अरे ऊ रहेछ, के अरे प्रशिक्षण रहेछ अरे भन्ने कता सुनेको थिएँ मैले। 12 क्लास पढेकाले के प्रशिक्षण दिन्छ? 12 क्लास पढेकाले के प्रशिक्षण दिन्छ? नेपालको वर्तमान जुन प्रबन्ध छ त्यो प्रबन्ध अनुसार 12 क्लास पढे मान्छे चाहिँ कति क्लाससम्म पढाउँछ? अनि अर्को प्रबन्ध प्रतिवादी भए मान्छे के अरे ले दिने के अरे तपाईँको चाहिँ नि प्रशिक्षण कस्तो हुन्छ?
भनेपछि तपाईँको भनाइमा चाहिँ अयोग्य भए भन्ने नै हो।
अयोग्यको प्रश्न मात्रै होइन, अनैतिकताको प्रश्न र अपराधिकताको प्रश्न पनि जोडिएको छ क्या यसमा।
भनेपछि अहिलेका सांसदहरू सबै अपराधी हुन् तपाईँको नजरमा?
मेरो त्यो भन्न खोजेको होइन, सबै सांसद अपराधी हुन्, सबै मन्त्रीहरू अपराधी हुन् भन्ने प्रश्न होइन क्या। जुन हरकतबाट प्राप्त गरेको जुन परिणाम छ नि, एक सरो सर्ट र प्यान्ट ल्याउने एउटा गरिबलाई ट्याक्स लाउँदाखेरि त्यो अनुसार सुविधा दिनुपर्छ है पर्दैन? ट्याक्स मात्रै लगाइरहने सरकार के हुन्छ? हो, त्यो हरकत अपराधजन्य हरकत हो नागरिकका हकका सन्दर्भमा, बुझ्नुभयो भएन? अनि भारतमा नबढ्ने, श्रीलङ्कामा नबढ्ने, बङ्गलादेशमा नबढ्ने, नेपालमा मात्रै पेट्रोलको भाउ बढ्ने, त्यसले जनतालाई परेको आर्थिक भारको प्रश्न, आर्थिक भारमाथि परेको जुन के अरे क्रिया छ नि, हो त्यो क्रिया अपराधजन्य क्रिया हो। असल सरकारले, सुशासनयुक्त सरकारले, उत्तरदायी सरकारले, जवाबदेही सरकारले, जिम्मेवार सरकारले र कल्याणकारी सरकारले त्यो हरकत गर्दैन।
तर नेपाली जनताले चाहिँ जे कुराको भाउ बढे तापनि बालेन सरकारले हाम्रै लागि गरेको हो भन्ने पनि चर्चा छ नि त।
अर्को विषय, हिजो 17,000को यमराजले गरेको हरकत पनि हाम्रै लागि गर्यो भनेर ताली पिट्ने पनि थिए क्या, बुझ्नुभयो भएन? मान्छेको बलि प्रथा दिने खड्गप्रसाद ओलीहरूले झापामा मान्छेको बलि दिँदै गर्दा के अरे सामन्तको रगतले क्रान्तिको ऊर्जा भर्छ भनेर ताली पड्काउने पनि जनता नै थिए क्या। त्यस कारणले जनता त्यति बेलासम्म जनताको रूपमा परिभाषित हुँदैनन् जति बेलासम्म उनीहरूको विवेकले सदीको चेतनालाई सम्बोधन गर्दैन। बुझ्नुभयो भएन? सदीको चेतनालाई सम्बोधन नगर्नेलाई मानिसका रूपमा परिभाषित गरिँदैन, जनावरका रूपमा परिभाषित गरिन्छ। बुझ्नुभयो भएन? जनावरले ताली बजायो, आमागाली दिएकोमा खुसी हुने राजनीतिक दलको नेता रहेछ भने त्यो नेतालाई राजनीतिक दलको नेता भनियो भने परिणाम के हुन्छ? चेतना, युग, सदी, समयले त्यसलाई मानिसकै रूपमा परिभाषित गर्छ कि एउटा जनावरका रूपमा परिभाषित गर्छ? प्रश्न त्यो हो क्या।
होइन डाक्टर साहब, अहिले जसरी सामाजिक सञ्जालमा चर्चा छ नि, अब प्रधानमन्त्री बालेन्द्र शाहले एउटा लुगा लगायो कि त्यो लुगाको चर्चा हुने, केही बोलिदियो कि त्यही कुराको चर्चा हुने, यो लर्को कहाँसम्म पुग्छ?
होइन होइन हो, तपाईँले अहिले बडो राम्रो कुरा गर्नुभयो, मलाई सम्झाइदिनु भयो। एक दिन सद्दाम हुसेनले यस्तै लुगा लगाउँदाखेरि पनि चर्चा हुन्थ्यो, बुझ्नुभयो भएन? जवाहरलाल नेहरूले लगाएको कोटको पनि चर्चा हुन्थ्यो। आज जवाहरलाल नेहरूले नेतृत्व गरेको पार्टी भारतमा कुन अवस्थामा छ, छिमेकी देशमा? एकचोटि चाउचेस्कुले र अगस्तो पिनोचेले लगाएका कुराका पनि, लगाएका कपडाका विषयमा पनि त्यस्तै चर्चा हुन्थ्यो युगान्डा र क्या अरे तपाईँको चाहिँ चिलीमा। रोमानियाको चाउचेस्कु, युगान्डाको इदी अमिन, र के अरे तपाईँको चिलीको अगस्तो पिनोचेले लगाएको टाईको, सर्टको, टी सर्टको चर्चा हुन्थ्यो। आतङ्कवादीहरूले भारतको कलो, आई काङ्ग्रेसको कलो खाएर नेपाली 17,000 जना मान्छे मार्दै गर्दा तत्कालीन आतङ्ककारीको कपाल जुन माथितिर फर्काएको जुन कपाल थियो नि, त्यो कपाललाई के अरे केही आतङ्कवादका समर्थकहरूले के अरे लेनिनको कपालसँग, माओसेतुङको कपालसँग तुलना गर्थे। बुझ्नुभयो भएन? त्यस कारणले अहिले जसरी प्रशंसा गरिराख, जुन मुलुकको प्रधानमन्त्री संसदमा जाँदाखेरि राष्ट्रिय पोसाकमा जाँदैन, अनि त्यो व्यक्तिको त्यस्तो चर्चा हुनु भनेको एक दिन तपाईँ हाम्रो रेकर्ड छ, यद्यपि लेखेर पनि राखौँला, स्मृतिमा पनि राखौँला, सद्दाम हुसेनको जुन गति भएको थियो, के अरे अगस्तो पिनोचेको जुन गति भएको थियो, के अरे तपाईँको ओसामा बिन लादेनको जुन गति भएको थियो, त्यो गतितर्फ यही योग्यता, यही नैतिकता, यही अपराधिकता, यही अयोग्यता कायम गरियो भने त्यो बाटोमा पुगिन्छ। शासन सञ्चालन गर्नु भनेको बिहा गर्नु होइन, बुझ्नुभयो नि? शासन सञ्चालन गर्नु भनेको फन्डा तयार गर्नु होइन। शासन सञ्चालन गर्नु भनेको के अरे 12 क्लास मात्रै पढ्ने होइन। शासन सञ्चालन गर्नु भनेको जेपिटी च्याटबाट प्रसारित हुने होइन। शासन सञ्चालन गर्नु भनेको के अरे राष्ट्रिय पोसाक बिना संसदमा उपस्थित हुनु पनि होइन। यो योग्यताले जहाँ संसारका सबैभन्दा के अरे तपाईँको चाहिँ अयोग्य र बेकाबिल नेतृत्व जहाँ पुगेको थियो त्यहाँ पुगिन्छ। हामी शुभकामना दिन चाहन्छौँ र उहाँहरूको बुद्धि फिरोस् भन्ने भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। अहिले चाहिँ
तर अहिलेको परिस्थितिमा त हामी खुसी हुनुपर्ने हो। 8 क्लास पास, 8 क्लास पढेकाले देश सञ्चालन गरेका थिए। अहिले त होनहार युवा, त्यहाँमाथि इन्जिनियर, त्यो पनि मन बसेर नै देशको विकास गर्ने एउटा नेतृत्व पाएका छौँ। अझै पनि आलोचना गर्न नछोड्ने हामी नेपाली।
यता सुन्नुहोस्, म तपाईँलाई दुई तिनवटा कुरा भन्छु। अहिले तपाईँलाई सांसदमा गएर सांसदलाई दुई चारवटा प्रश्न सोध्नुहोस्। विश्वको सबैभन्दा पुरानो सांसद कुन देशबाट विकास भएको, जुन सांसद अहिले हामीले अभ्यास गरिराखेका छौँ? हरेक राजनीतिक दलका म नेता हुँ भन्नेले एक दुईवटा प्रश्न सोध्नुहोस्, संसारको कुन भूमिमा सबैभन्दा पहिला संसदीय व्यवस्थाको अभ्यास भएको थियो? हरेक के अरे तपाईँको चाहिँ सैनिकलाई सोध्नुहोस् सेना भनेको के हो भनेर। सिंहदरबार जल्दा नजानु र सुकुम्बासी बस्तीमा जानुको कारण के हो, सैनिक कर्तव्यभित्र पर्छ कि पर्दैन भनेर सोध्नुहोस्। वर्दी बुझाएर, ब्यारक बुझाएर भाग्नु भनेको के अरे प्रहरी सङ्गठनको कर्तव्य हो कि होइन भनेर प्रहरी सङ्गठनलाई एकचोटि गएर सोध्नुहोस्। नागरिकता बनाउँदा, लाल पूर्जा बनाउँदा, के अरे नामसारी गर्दा, मृत्यु दर्ता लिँदा, जन्म दर्ता लिँदा घुस खानुपर्छ भन्ने कर्मचारीलाई गएर एकचोटि सोध्नुहोस्। मुलुक कार्यपालिका भनेको के हो? संसारमा सबैभन्दा पहिला कुन भूमिबाट प्रधानमन्त्री भन्ने पदको सिर्जना भएको थियो भनेर एकचोटि सोध्नुहोस्। मुलुक फन्डाले चल्दैन, डन्डाले पनि चल्दैन। अर्को शब्द छ, त्यो शब्द म भन्न चाहन्न, भन्न मिल्दैन, त्यसले पनि मुलुक चल्दैन। मुलुक उत्तर आधुनिक कालको चेतनाले चल्छ। अहिले उत्तर आधुनिक कालको राजनीतिक दर्शन के हो? उत्तर आधुनिक कालको कानुनको दर्शन के हो? उत्तर आधुनिक कालको अर्थशास्त्रीय दृष्टिकोण के हो? उत्तर आधुनिक कालको समाजशास्त्रीय संरचना के हो भन्ने विषयले मुलुक चल्छ।
होइन, केही समय अगाडि तपाईँहरूले नै यस्तै संवादमा भन्नुहुन्थ्यो, न त 17,000को बलिदानले देश बन्यो, न त उखान टुक्काले देश बन्यो भनिरहँदा अहिलेको नेतृत्वकर्ताहरू त पढे लेखेका आएका छन्, यिनीहरूलाई त अब सुझाव स्वरूप यसरी गर भनेर सजेस्ट गर्ने होला नि, होइन?
बुझ्नुभयो भएन? होइन, मैले भने तपाईँले सुझाव लिने हैसियत पनि, लिने क्षमता पनि हुनुपर्दछ, बुझ्नुभयो भएन? लिने योग्यता पनि राख्नुपर्दछ। 12 क्लास पढेको मान्छेले के योग्यता राख्छ? के अरे दीक्षा लिने के योग्यता राख्छ? उमेर 50 काटिसकेको छ, शैक्षिक योग्यता 12 क्लास मात्रै छ, के योग्यता राख्छ के अरे शिक्षा र दीक्षा लिने? फन्डा चलाएर कसैले 17,000 मारेर विदेशीको कलो खाएर, कसैले कि विदेशीको कलो खाएर एउटाको कलो खाने अर्काको ठाउँमा परेड जाने र के अरे संसदमादेखि लिएर के अरे सार्वजनिक जनता कहाँ उखान टुक्का भनेर अर्काले नक्कली फेसबुक खडा गरेर फेसबुक सामाजिक सञ्जाल मार्फत के अरे फन्डा तयार गरेर मुलुक चल्दैन। मुलुक चल्नका निमित्त के चाहिन्छ भने मानवीय विवेक चाहिन्छ। जेपिटी च्याटले मुलुक चल्दैन, च्याट जेपिटीले मुलुक चलाउँदैन।
अहिले च्याट जिपिटीले गर्दा देश चलिरहेको हो।
थ्योरी मात्रै दिन्छ। थ्योरी के दिन्छ तपाईँको?
होइन होइन, सिधा भनिदिनुहोस् न, यो सरकारले च्याट जिपिटीबाटै देश चलाइरहेको हो, अध्यादेशहरू च्याट जिपिटीबाट ल्याएको हो।
होइन, आजका मितिसम्मको जुन हरकत छ त्यो च्याट जिपिटीको उपलब्धि हो। सरकारका 100वटा बुँदा र च्याट जिपिटीमा हान्नुहोस् त एकचोटि, के मिल्छ मिल्दैन?
तर प्रमाण खोज्छन् नि त फेरि डाक्टर साहब, हरेक नेपालीले यो के आधारमा बोल्दैछन् भन्ने त होला नि त।
कसले? होइन, तपाईँले आफै खोज्नु होइन न, यता सुन्नुहोस् न, तपाईँले एकचोटि नेपाल सरकार के अरे उहाँहरूले कुन कुन शीर्षक दिनुभएको छ त्यो शीर्षकको विषय च्याट जिपिटीमा हान्नुहोस् त, आउँछै आउँदैन,
होइन, च्याट जिपिटीले त जे पनि उपलब्ध गराइदिन्छ नि त्यो।
गराइदिन्छ। हो, च्याट जिपिटीले जे पनि उपलब्ध गराउँछ नि त्यसको परिणाम आज सुकुम्बासी बस्तीको परिणाम हो, आज त्यसको परिणाम महान्यायाधिवक्ताको नियुक्तिको परिणाम हो, आज त्यसको परिणाम सर्वोच्च अदालतको कामु प्रधान न्यायाधीशज्यूको सिफारिसको, प्रधान न्यायाधीशको सिफारिसको प्रश्न हो। अनि त्यसको प्रश्न 100 बुँदे क्रियाकलाप हो, त्यसको प्रश्न के अरे एक सरो लुगामा लगाएको करको परिणाम हो, त्यसको परिणाम चाहिँ पेट्रोलमा बढेको मूल्यको भाव हो, जसका कारणले एउटा नागरिकका हैसियतले एकचोटि हेर्नुहोस् त त्यो विषयलाई। त्यस कारणले च्याट जिपिटीले मुलुक चल्दैन। म बाबु नानीहरूलाई भन्न चाहन्छु, च्याट जिपिटीले मुलुक चल्दैन। मुलुक ज्ञान र विज्ञानले चल्छ, ज्ञान र विवेकले चल्छ, सहृदयता सहकार्यले मुलुक चल्छ। के अरे संसद जीवित छ, सरकारमा 2/3 नजिक छ, अध्यादेशले मुलुक बन्दैन। अध्यादेशले संसदीय व्यवस्थामा निरङ्कुशता र तानाशाहीको प्रतिबिम्ब दिन्छ। आजको अभ्यास होइन, करिब करिब 1500 वर्षको संसदीय शासन प्रणालीको अभ्यासले स्थापित गरेको मापदण्ड हो। बुझ्नु भएन? हिजो 17,000को यमराज त्यही भाषण गर्दै थियो, आज 17,000 यमराजको हैसियत कहाँ पुग्यो? अझ अहिले पनि के सुनिराखेको छु भने अझै पनि चकचक गर्दै रहेछ। त्यसलाई म भन्न चाहन्छु, एउटा मानिसले एउटा अन्न खाएको सरह, एउटा चेतना भएको सरह आफूलाई उपस्थित गराउनु पर्दछ। अब बकबक गर्ने दिन सकिसकेका छन्। हेक्का रहोस्, भगवान्ले दण्डित गरेका छन्। मान्छेले जुन दिन दण्डित गर्छन् नि त्यो दिन अत्यन्त निर्मम हुन्छ। जुन चिज अगस्तो पिनोचे र के अरे हुसेन हाब्रेहरूले वहन गरेका थिए, चाउचेस्कुले वहन गरेका थिए, त्यो आतङ्कवादीलाई तपाईँ मार्फत म चेतावनी दिन चाहन्छु।
प्रचण्डजीलाई सुझाव हो यो।
हो,
भनेपछि डाक्टर साहब, अब 17,000को कुरा, उखान टुक्काको कुरा गरिरहँदाखेरि अहिलेका अब नानी बाबुहरू नै भनेर सन्ध्या दिएर तपाईँले जुन खालको सुझाव दिनुभयो, अहिलेको नेतृत्व वर्गले गरेका कामहरूले केही प्रतिशतले तारिफ गरिरहँदा अब त लिपुलेख लिम्पियाधुरा जस्तो सीमा सुरक्षामा पनि डटेर लाग्दैछ सरकार भनिरहेका छन्, अथवा भारतसँगको कोलाबोरेसन पनि त्यही किसिमको हुँदैछ भन्ने चर्चा सुनिएको छ। अब त सीमा नै आफ्नो कब्जामा आउनेछ।
पेट्रोल पम्प पेट्रोलको मूल्य समायोजन गर्न नसक्नेले सीमा समायोजन गर्छ? कुन जगतमा हुनुहुन्छ तपाईँ? एक सरो एक सर कूटनीति भने के हो?
तर कूटनीतिक खेल चल्दैछ होइन, सरकारले कूटनीतिक खेल चलाउँदैछ, अब भारतसँग खुट्टा कहिले कमाउँदैन, डटेर लड्छ भन्ने तारिफ मात्रै सुनिन्छ।
कूटनीति भने के रहेछ? हो, अनि कूटनीतिक भनेको च्याट जिपिटी हो, कूटनीतिक भनेको 12 क्लास पढ्ने हो, कूटनीतिक भनेको बिहा गर्ने भन्ने हो, कूटनीति भनेको एउटा कलो खाएर अर्काको परेडमा सामेल हुने भन्ने हो। यी विषयहरू होइनन् कूटनीति भनेको। बुझ्नुभयो भएन? संयुक्त राष्ट्रसङ्घमा हाम्रो विरोध जुन देशले गर्यो, जुन देशलाई गर्न लगाइयो, त्यस देशबाट विदेश भ्रमण सुरुवात गरेर त्यो देशलाई बाटो बनाउन दिने क्रिया हो कूटनीति भनेको। बुझ्नुभयो भएन? जुन देशसँग एउटा शास्त्रीय मौलिकता मिल्थ्यो त्यो देशबाट उद्योग धन्दा र कल कारखाना खोलाउन सक्ने हैसियत हो कूटनीति भनेको। अनि कूटनीति भनेको फन्डा होइन, कूटनीति भनेको डन्डा होइन, कूटनीति भनेको अध्यादेश होइन।
बुझ्नुभयो भएन? त्यस कारणले तपाईँ एउटा गोरुबाट के अपेक्षा गर्नुहुन्छ? खेत जोत्ने अपेक्षा गर्ने हो। भैँसीबाट के अपेक्षा गर्नुहुन्छ? खेत जोत्ने अपेक्षा गर्नुहुन्छ, दुध प्राप्त गर्ने अपेक्षा गर्नुहुन्छ। अनि पेट्रोलको मूल्य समायोजन गर्ने नसक्नेबाट लिपुलेख लिम्पियाधुरा र कालापानीको प्रश्नलाई जोडेर त्यसलाई हेरियो भने के भन्छन् नागरिकहरू?
तर त अहिले सामाजिक सञ्जालमा त चौतर्फी रूपमा अब नेपालको भूमि नेपालका लागि फिर्ता हुँदैछ भनेर चर्चा सुनिन्छ।
बुझ्नु नि? होइन, म त्यस कारणले त मैले भने नि, फन्डाबाट मुलुक चल्दैन। पहिला क्रिया गर्नुहोस्, हामी पनि भरिया बनाउला। लिपुलेख लिम्पियाधुरा र कालापानीमा तपाईँले चलाएको मोटरसाइकलमा मलाई पनि बस्ने इच्छा छ, पछाडि बस्ने इच्छा छ। जुन दिन बस्न पाउने सौभाग्य प्राप्त गरौँला, त्यही दिन यसरी नबोलाउँला, तपाईँको घरमा भाँडा धुने भान्से बसौँला।
भनेपछि बालेन सरकारले लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा समावेश गर्यो भने तपाईँ भाँडा मान्न तयार हुनुहुन्छ?
नक्सामा होइन, नक्सामा होइन, तपाईँले मोटरसाइकल चलाउने, म तपाईँको मोटरसाइकलभन्दा पछाडि बस्ने, टिङ्कर लिपुलेख र लिम्पियाधुरा र कालापानीमा। त्यो जुन दिन तपाईँले मोटरसाइकल चलाउन पाउनुहुन्छ नि, त्यसको पछाडि म बस्न पाउँछु नि, हो त्यो दिन आयो भने तपाईँको भाँडा बाँध्न बसौँला। गफ छुट्ने होइन धेरै। संसारमा कुनै पनि शासकले यसरी गफ छुट्दैन। केपी ओली गफ चुटेकै कारणले आज त्यो गति पुगेको, रवि लामिछानेजी गफ चुटेकै कारणले त्यो गतिमा पुगेका हुन्। बुझ्नुभयो भएन? त्यस कारणले गफ चुटेर सरकार चल्दैन।
भनेपछि सीमाको विषयकै कुरा गरिरहँदा नि अहिले चर्चा निकै चलिरहेको छ, कसरी चाहिँ फिर्ता हुन्छ त? त्यसो भए तपाईँले त कुनै आधारमै आश देख्नु भएन।
यता सुन्नुहोस्, उपस्थिति हुन तपाईँलाई दुई तिनवटा कुरा भन्छु। अहिले नेपाली सेनाको प्रधान सेनापतिलाई विदेशी सेनाले किन बोलाउँदैन? यो मुलुकको प्रधान न्यायाधीशलाई विदेशका प्रधान न्यायाधीशहरूले किन बोलाउँदैनन्? यो मुलुकको मुख्य सचिवलाई विदेशीका मुख्य सचिवले किन बोलाउँदैनन्? छिमेकको विदेश सचिव आएर यहाँको राष्ट्रपतिसँग उखुरकुटी हालेर कसरी बस्छ? यहाँको प्रधानमन्त्री म फलानु देश जान्छु भनेर हुइया पिट्छ, तर यहाँको प्रधानमन्त्रीलाई विदेशीहरू किन बोलाउँदैनन्? किन बोलाउँदैनन्? योग्यता थाहा पाएर, दक्षता थाहा पाएर, हैसियत थाहा पाएर, मनोबल थाहा पाएर, क्रिया थाहा पाएर बोलाउँदैन। बुझ्नुभयो भएन? शेरबहादुर देउपालाई त आज थाहा पाए नागरिकले, राजा ज्ञानेन्द्रले 2028 58 59 सालमा थाहा पाएर यो शासकका निमित्त अयोग्य छ भनेर। बुझ्नुभयो भएन? केपी ओलीलाई 2030 सालतिर थाहा पाएर छन्, 2028 सालतिर थाहा पाएर छन् तत्कालीन शासकहरूले यो केपी ओली अपराधी हो भन्ने। अहिलेका शासकले यहाँ के अरे 78 जनाको नरसंहार पछि थाहा पाए। बुझ्नुभयो भएन? 2044 सालमा थाहा पाएर छन् प्रचण्ड आतङ्कवादी हो भन्ने। अहिलेका नागरिक, यो नागरिकले आज थाहा पाए। बुझ्नुभयो भएन? शासन भनेको त्यो चेतनाबाट चल्छ, शासन भनेको त्यो योग्यताबाट चल्छ। बुझ्नु भएन? त्यस कारणले तपाईँ हामीले यो फेक चाहिँ के अरे सामाजिक सञ्जालमा जेपिटी च्याटका ओपिनियनहरूलाई बाहिर हालेर चारचोटि पाँचचोटि चाहिँ नि आफूले लेखेको चाहिँ के अरे कोरा शब्दहरूलाई चाहिँ मिलाएर चाहिँ सामाजिक सञ्जालमा स्ट्याटस भरिँदैमा मुलुक चल्छ। त्यस कारणले विदेशीहरूले के गर्छन्?
होइन,
यो मुलुकको प्रधानमन्त्रीलाई कसलाई बोलाएको छ विदेशीले? किन बोलाउँदैनन्? प्रधान सेनापतिलाई किन बोलाउँदैनन्?
तर बालेन सरकार आएदेखि त विदेशी कम्पनीहरू नेपालमा लगानी गर्नका लागि तछाड मछाड गरिरहेका छन् भन्ने सुनिन्छ डाक्टर।
1 2 3 4 भनेर कतिवटा पुर्याउनुहुन्छ, पुर्याइदिनुहोस् त। मुखले बोलेर होइन क्या, होइन।
अब होइन, डाटा सेन्टर नै अब।
यता सुन्नुहोस्, तपाईँको डाटा सेन्टर छ नि, आज हामी कुन युगमा छौँ भन्ने पत्ता लगाउनु पर्यो पहिला। अहिले हामी ह्युमन डोमिनेटेड टेक्नोलोजीमा हो, डाटा आफै आउने होइन अहिले, बुझ्नुभयो नि? त्यो शताब्दी पनि आउँछ, तपाईँ हामी त्यसलाई उपभोग गर्न पाउँछौँ पाउँदैनौँ त्यो फरक विषय हो। 22औँ शताब्दी हो के अरे टेक्नोलोजी डोमिनेटेड ह्युमन माइन्ड भन्ने।
अहिले हामी 21औँ शताब्दीको उत्तरार्धमा छौँ। अहिले मान्छेले नै हो त्यो डाटा चलाउने, बुझ्नुभयो भएन? अहिले कसैले डाटा आफैले दिन्छ, कम्प्युटर आफैले दिन्छ भन्यो भने त्यसले मानिसहरूलाई पागल बनाएको, त्यो क्रिमिनल हो। त्यस कारणले त्यो जवाब दिन्छ भनेर तपाईँ हाम्रो चेतनाले बुझ्नु पर्दछ। गफले धेरै चल्दैन मुलुक, फन्डाले त्यति धेरै चल्दैन। म फेरि सम्झाइदिनु भयो तपाईँले, 1829मा विद्वान पिककले प्रयोग गरेको चाहिँ क्याकिस्टोक्रेटिकका इलिमेन्टहरू, इन्ग्रिडियन्टहरूले मुलुक चल्दैन, बुझ्नुभयो भएन? अहिले आजसम्मको क्रिया चाहिँ तपाईँले इभ्यालुएसन गर्नुभयो भने म त के भन्छु भने रुल बाई ओस्ट, ओस्टहरूले संसार शासन गरेको देशका रूपमा नेपाली चिन्तित छन्। तपाईँको पासपोर्टको मूल्य कति छ आज? तपाईँको पैसाको मूल्य आज कति छ? तपाईँका कामदारहरूको मूल्य कति छ? अनि अघि तपाईँले भने होइन कुटनीति भनेर, कहाँ छ कुटनीति भन्ने? शिक्षा मन्त्री नेपाली बोल्न जान्दा रहेछन्, बुझ्नुभयो भएन? अरूको कुरा गर्दिनँ म, प्रधानमन्त्रीजीको कुरा गर्दिनँ, के अरे सभापतिजीको कुरा गर्दिनँ। अनि परराष्ट्र मन्त्री कस्तो बोल्दा रहेछन्, अनि तपाईँ भन्नुहुन्छ कुटनीति।
किन प्रधानमन्त्री र सभापतिजीको विषयमा बोल्ने शब्दै छैन तपाईँसँग हो?
त्यति ठुलो अपशब्दले सम्बोधन नगरौँ भन्ने विषय हो, बुझ्नुभयो भएन? त्यो मानिसलाई नै त्यस्ता शब्दहरू प्रयोग गर्नु हुँदैन यदि आफू मानिस हो भने। अरू के हो थाहा छैन मलाई त्यो ढङ्गले, बुझ्नु भएन? मुलुक फन्डाले चल्दैन। साह्रै कसैको इच्छा लाग्दो रहेछ, ल ठिक छ, म महान राजनीतिक हुँ, बसेर छलफल गरौँ न।
फेरि डाक्टर साहब यस्तो पनि हुन्छ नि त।
उत्तर आधुनिक कालका चिन्ताको चिन्तन र चिन्ताको विषयमा छलफल गरौँ। अर्को हेर्नु, अर्थशास्त्रकै बारेमा पनि छलफल गरौँ, मुलुकको अर्थव्यवस्थालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने विषयमा उत्तर आधुनिक कालका दार्शनिकहरूको दृष्टिकोणलाई अगाडि राखेर छलफल गरौँ। कानुनको सुधारका सन्दर्भमा उत्तर आधुनिक कालका कानुन शास्त्रीको दृष्टिकोणलाई अगाडि राखेर छलफल गरौँ न। जसले संसद भनेको के हो थाहा छैन उसलाई सांसद बनाउने, जसलाई मन्त्री भनेको के हो मन्त्री त्यसलाई चाहिँ मन्त्री बनाउने, जसलाई सेना के हो भनेको थाहा छैन सेनापति बनाउने, जसलाई चाहिँ के अरे कर्मचारी तन्त्र भनेको के हो थाहा छैन उसलाई मुख्य सचिव बनाएर मुलुक चल्छ। अनि ती व्यक्तिहरूले के भन्ने मेरिटोक्रेसी चाहिन्छ भने 12 क्लास पढे मान्छेले मेरिटोक्रेसी बुझ्छ? मेरिटोक्रेसी के अरे इन्ग्रिडियन्ट र इलिमेन्ट भनेको चाहिँ के अरे यो हाम्रो जस्तो त्रिभुवन युनिभर्सिटीले दिने युनिभर्सिटीको सर्टिफिकेटले गर्छ हो? साँच्चै गर्ने हो भने काङ्ग्रेस एमाले माओवादीको 35 वर्षको पातकता भत्काउने हो भने यो क्रिमिनल सेटअप अन्त्य गरौँ र नयाँ पुनर्संरचनामा जाउँ, हामी पनि सहयोग गर्न तयार छौँ।
होइन, कसैलाई आलोचना र विरोध गर्न सजिलो हुन्छ डाक्टर साहब,
होइन, जाउँ जाउँ, मैले भने म नै सहभागी हुन्छु। मैले गर्न सकिनँ भने मलाई चाहिँ क्या टुँडी खेलमा ल्याएर झुन्डाइदिए पनि हुन्छ। राज्य पुनर्संरचना नगरिकन कसैले सुशासनको सपना देख्छ भने त्यो मानिस होइन, आस्ट्रिच हो।
तर अहिले दुईटा विषयले फेरि निकै चर्चा पाएको छ क्या। एकातर्फ जगदीश खरेलजीको टेलिकमको कुराले चर्चा पाएको छ भने एकातर्फ फेरि सुशीलाजीको पछिल्लो अभिव्यक्तिहरूले अथवा आमा मलाई नभन भन्ने जस्तो त्यो शब्दहरूले।
यता सुन्नु, कहिलेकाहीँ त्यति तल बसेर कमेन्ट, आलोचना र समालोचना पनि गर्नु हुँदैन। तपाईँ सुशीला कार्कीको के आलोचना गर्नुहुन्छ? जो आलोचना मात्रै छ त्यसको के चर्चा गर्नुहुन्छ?
होइन, सरकारलाई अहिले देशलाई यो ठाउँसम्म ल्याउनका लागि उहाँको ठुलो योगदान छ नि त, होइन डाक्टर साहब?
होइन, यसो सुन्नुहोस्, कमजोर, सुन्नुहोस्, त्यसको ब्याकग्राउन्ड बुझ्न जरुरी छ क्या हामीले। जस्तो तपाईँलाई मैले के भन्यो भने पपेट रहेछ भने कमजोर मान्छे खोज्छ, देश गरिब भयो भने विदेशीहरूको इन्टरभेन्सन हुन्छ, उनीहरू के खोज्छन्? सबैभन्दा कमजोर व्यक्ति खोज्छन्, बुझ्नुभयो भएन? कोही प्रयुक्त भयो होला, कोही प्रयोग भयो होला। सुशीला कार्कीको एउटा सिङ्गल वाक्य तपाईँले उद्धरण गर्ने र मैले उद्धरण गर्न लायक शब्दहरू एउटा वाक्य ल्याइदिनुहोस् न, एउटा वाक्य ल्याइदिनु न।
एउटा वाक्य अनि त्यो विषयमा चर्चा गर्नुहुन्छ। अनि मैले अघि तपाईँले भनिन औरा फालियाको पनि चर्चा गर्नुहुन्छ। नागरिक एक सरो लुगा लाउनु पाएको छैन, कर लगाउँछ। के अरे मोटरसाइकलमा 1 लिटर तेल हाल्न नसक्ने नागरिक छ, अनि त्यसको मूल्य कति प्रतिशत बढाउँछ। अनि के अरे तपाईँले चाहिँ केले बोलेको थाहा छैन, साँच्चै मुखैले बोलेको हो कि केले बोलेको थाहा छैन। त्यसमा अहिलेको जुन वर्तमान अवस्था तपाईँले भनेको नाम, जुन व्यक्तिको नाम भन्नुभयो, ती व्यक्तिले केले बोलेको हो भन्ने उहाँ सम्बन्धितलाई नै थाहा छैन। त्यो कुन योग्यता र कुन मापदण्डको वाक्य बोलिराखेको छु भन्ने त्यो पनि थाहा छैन। अनि त्यो विषय चर्चा गर्न लायक हुन्छ।
होइन, तपाईँहरू पहिला पनि हामी संवाद गर्दा नि डाक्टर साहब।
उहाँहरूको यो मुलुक आज यो जुन गतिमा आइराखेको छ नि, आज न्यायपालिका विश्वका धेरै देशको न्यायपालिकाभन्दा करप्ट छ। आज न्यायपालिका विश्वका सबैभन्दा अयोग्य न्यायाधीशहरूबाट गभन छ। बुझ्नुभयो कि भएन? आज न्यायपालिका के अरे भतिज भाउजू भतिजी विद्वानबाट अङ्कल श्रीमानले सदर गर्ने के अरे विद्वानहरू, विद्वान भतिजा भाउजू भतिजहरूले गरेको बहसलाई अङ्कल श्रीमानबाट सदर गर्ने अवस्थामा पुगेको छ। त्यसको सर्जक को भनेर एकचोटि सोध्नुहोस् न। नेपालको इतिहासमा, विश्वको इतिहासमा न्याय परिषदका सदस्यलाई बाइकट गरेर राजनीतिक दलका सदस्यलाई तपाईँको वर्षमान पूर्ण रमेश लेखकलाई साँची राखेर मध्यरातमा 80 जना न्यायाधीश नियुक्ति गरेको व्यक्ति हो सुशीला कार्की। अहिले उहाँ केपी ओलीको र चाहिँ के अरे शेरबहादुर देउवाहरूको उहाँ के अरे तपाईँको चाहिँ आलोचना गर्नुहुन्छ। सुशीला कार्की म्याडमलाई के अरे तपाईँको चाहिँ नि काङ्ग्रेस एमाले माओवादीको आलोचना गर्ने, समालोचना गर्ने, गाली गर्ने, बदनाम गर्ने हकदैया नै छैन।